कागजी प्रक्रिया धेरै झन्झटिलो भयो। एउटा व्यवसाय खोल्नु खोज्यो भने उस्तै सोझो मान्छेले त्यो तपाईँको दर्ता गर्नै सक्दैन। कति ठाउँमा ढोग्नुपर्ने, कति ठाउँमा भेटी चढाउनु पर्ने, कसलाई जिउ हजुर गर्नुपर्ने, यी सारा कानुनी झन्झटहरूलाई हामीले तपाईँको एकदम हटाएर सबै फालेर सरल बनाउनेछौँ। मान्छे हो सबभन्दा ठुलो विकासको केन्द्रबिन्दु, मान्छेको सेवा सुविधा हो यो शासनको केन्द्रबिन्दु। मान्छेलाई चाहिँ तपाईँको बाइपास गरेर, सेवा सुविधालाई बाइपास गरेर कागज मात्र यत्रो रास बोकिनुपर्ने झन्झट हुने छैन। अफिस पनि 3 दिन मात्रै हुन्छ, बाँकीको 4 दिन हामीले कामै गरिराख्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, कामै गरेर अरू मुलुकहरूलाई हामीले जित्ने हो। हाम्रो प्रतिस्पर्धा चाइनासँग हुनुपर्छ काममा। तपाईँहरू तयार हो? जो सत्य त्यो जो छ तपाईँसँग पक्का छ। यदि त्यसो हो भने हामी यो देशलाई बनाउनका लागि अगाडि बढ्न सक्छौँ। बाटोको कुरा गर्नै पर्छ। माङ्सेबुङ है, यहाँ किराँत धर्मगुरु बस्नुहुन्छ, उहाँको आशिष पनि अघि भर्खर लिएर आयौँ हामी। कता कता विभेद गरेको जस्तो लाग्छ। हामी समतामा विश्वास गर्छौँ। श्रम संस्कृति भनेको यस्तो संस्कृति हो जसले मैले धेरै ठाउँमा बोलेको कुरो यहाँ बोलिनँ। कामको आधारमा मान्छेलाई तपाईँको अछुतसम्म बनायो यो समाजले। काम सानो हुँदैन है, काम सानो कुनै पनि हुँदैन। आरनमा बस्नेदेखि लिएर सिलाइ बुनाइ गर्नेदेखि लिएर सबै, म आफै तपाईँको नगर प्रमुख धरान जस्तो आधुनिक पालिकाको म नाला सफा गर्छु, नाला सरसफाइ कर्मी छक्कै पर्छ, अचम्म लाग्छ। मेयर जस्तो मान्छे होइन, अब पहिला यसो देख्नै नहुने हकार्ने उता कता के, अहिले आएर आफैसँग नालामा सफा गर्छ, गनाउने नाला। खोइ म सानो भएँ, सानो भएँ त नाला सफा गरिसकेँ, नाला सफा गर्ने ए मेयर होइन भनेर तपाईँहरूले मलाई भन्नुभयो त अझै मेरो इज्जत बढेर फुलको माला 2-3 डोको आएको देख्छु। त्यसले गर्दाखेरि कामले सानो भइदैन, काम काम काम। अब विभिन्न तरिकाले चाहिँ नि होइन यो देशमा विभेदहरू भएका छन्, विभेदको विरोध गर्छौँ हामी, फेरि विभेद हुनु हुँदैन। त्यही भएर मैले आउने बित्तिकै तपाईँहरूले मलाई कति राम्रो त्यहाँ कुर्सी राखिदिनु भएको थियो, थियो कि थिएन? थियो कि थिएन? थियो होइन। एउटा राम्रो खालको कुर्सी, त्यसमा चाहिँ नि सेतो कपडा है। म र तपाईँ एउटै हो है। हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है, यहाँ चाहिँ श्रमदाता मात्रै हुन्छ। म तपाईँको श्रम अगुवा श्रमदाता हो, तपाईँ पनि श्रमदाता हो। यस्तो समतामा विश्वास गर्छौँ हामी। त्यसो भएको कारणले यदि विभेद हुन्छ भने कुनै पनि कारणले, सांस्कृतिक कारणले, जातीय कारणले, धार्मिक कारणले, कुनै पनि कारणले विभेद हुन्छ भने त्यो विभेद विरुद्ध आवाज उठाउँछ श्रम संस्कृतिले। किनभने a man is always equal to another man. एउटा मान्छे अर्को मान्छेको होइन सँग बराबर हुन्छ मान्छे भएको आधारमा। उसले पढेको होस् या नपढेको होस्, उसँग पैसा होस् या नहोस्, उसँग घर जग्गा होस् या नहोस्, होइन उसँग राजनैतिक शक्ति होस् या नहोस्, ऊ सङ्गठित होस् या नहोस्, तर एउटा नेपाली अर्को नेपालीसँग बराबर हामी बनाएर देखाउँछौँ। त्यसको श्रम संस्कृतिको चाहिँ माध्यमबाट हामीले त्यो कुरा गरिछाड्छौँ। त्यसो भएको कारणले विभेदको विरोध गर्छ श्रम संस्कृतिले होइन। किराँतको धर्मगुरु भएको ठाउँ भएको कारणले चाहिँ बाटो नबनाइदिउँ भने हो कि क्या हो? जहिले लड्दै आउनु पर्ने, अघि भर्खर पनि तल ओर्लेर हिँड्दै आएको है, ढाँट्दिनँ, गाडीले तान्नै सकेन, यस्तो झन्डै पल्टेर दुईटा बोलेर यस्तो भएर झन्डै यस्तो भयो। त्यसले गर्दाखेरि विभेद गर्न पाइँदैन मान्छेलाई है, विभेद गर्न पाइँदैन, खबरदार। अब त हामीले त्यहाँ आउँदैछौँ होइन, हामीले विभेद गर्ने कुरा छैन। विकास निर्माणमा धेरै पछि परेको छ यहाँ, अब धेरै कुरा म गर्दिनँ होइन। अब सबै विदेशी ऋणबाट ल्याउने, विदेशी ऋण पनि सदुपयोग गरे त हुन्थ्यो पो त। विदेशी ऋण लिई घर बनाउने नेतालाई चाहिँ हामीले चाहिँ चुनिराखेको कारणले यस्तो भएको छ। अस्ति जेनजीको आन्दोलनमा देखियो नि, देखिएन? कसले गर्दा भयो जेनजीको आन्दोलन होइन? शहीदहरूले हामीलाई सोधिरहेको छ जेनजी त्यत्रो मऱ्यो कसको कारणले भयो? फेसबुक पनि बन्द गरिदिने, टिकटक पनि बन्द गरिदिने, नबोल्त भन्दिने होइन, भात पनि नखा सास पनि नफेर भन्ने खालको शासन लगाएर हुन्छ। फेरि आन्दोलन भयो, त्यत्रो तपाईँको आगजनी त पुरा भयो, भरे फेरि अर्को तपाईँको गिद्ध ल्याएर लगेर गयो है। त्यतिखेर पनि तर यो देश आपद विपदमा पर्दाखेरि अगाडि सर्ने मान्छे हो। हर्क साम्पाङलाई सुन्नुहोस् है, मेरो स्वभाव के छ भने सोद्धा हुन्छ धराना आएर, मलाई खानु पिउनु सम्मान थाप्नु कहिले नबोलाउनु, तर तपाईँलाई विपद पर्दा तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु। कुरा बुझ्नुभयो नि? यदि त्यस्तो मान्छे यो देशमा राष्ट्र प्रमुख भएको, कार्यकारी प्रमुख भएको चाहनुहुन्छ भने कस्तो काम गर्छौँ होला? यसो इमेजिन मात्रै गर्नु न, कल्पना मात्रै गर्नु न, कस्तो चाहिँ हुन्छ होला त्यो देश है? मन्त्रीको तपाईँको सवारी अरे 50वटा गाडी, 50वटा गाडीमा तपाईँको छैन होइन, 10-10 जना मान्छे कति भयो? 10 पञ्चे 10 पञ्चे 50 होइन, 500 जना भएन? 500 जना मान्छे कुदिनु पर्ने अरे। के गर्छ? नेपाली जनताले नै चुनेको मन्त्री हो त, कसैले कुट्छ? कुट्ने काम किन गरेको त? र त्यस्ता मान्छेहरूलाई हामीले फेरि चुन्नु पनि हुँदैन। अब म अन्तिममा आइसकेँ, अब छैन, 5 मिनटमा म सिद्ध्याउँछु। अब हामीले एउटा नारा लाउनुपर्छ।